ल, यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। मैले सबैलाई welcome गरेँ एनइबी प्रोमा। Solubility product and solubility product principle पहिला यहाँ बुझौँ ल। अलिकति थोरै म दुई चारवटा टपिक बुझाउँछु, त्यस पछाडि हामी एकदमै सजिलोसँगले बुझ्छौँ। यो बुझ्नुभन्दा अगाडि हामीले तिनवटा टर्म बुझ्नुपर्छ। एउटा भनेको स्याचुरेटेड हो, स्याचुरेटेड हो। जस्तै तिमीसँग मान एउटा सोलुट छ अरे, यो चाहिँ तिमीले लु चिनी छ अरे, लु मान सोलुट भनेको लु सुगर छ, तिमीसँग चिनी छ। यसलाई तिमीले यहाँ डिजल्भ गर्यौ हो, घुलाउ घुलाउ घुलाउ, हाल्दै जाऊ हाल्दै जाऊ हाल्दै जाऊ, थप्दै जाऊ थप्दै जाऊ, एउटा पोइन्ट आउँछ, त्यहाँबाट यो जति नै तिमीले घुलाउन खोजे पनि यो घुल्दैन हो। यो कन्डिसन भनेको स्याचुरेटेड कुरा बुझ है। यो सोलुसनलाई के भन्ने? स्याचुरेटेड सोलुसन भन्ने हो। अर्को छ अनस्याचुरेटेड हो। अब त्यही सेम सुगरकै केस हो। जति हाल न तिमी कुनै कुनै इलेक्ट्रोलाइट हाल, त्यसमा चाहिँ कुनै पनि सोलुसनमा हाल्दै जाऊ हाल्दै जाऊ हाल्दै जाऊ, त्यहाँनिर चाहिँ जति पनि सोलुटहरूलाई चाहिँ डिजल्भ गर्न सक्ने क्यापासिटी हुन्छ भने त्यसलाई के भन्ने? अनस्याचुरेटेड भन्ने। यति टर्म बुझ। अर्को भनेको तिनवटा टर्ममा सुपर स्याचुरेटेड बुझ, सुपर स्याचुरेटेड हो। अब के गर्छौ तिमी? मान तिमीसँग एउटा सोलुट छ, पहिला बुझ है, यहाँ हाल्यौ तिमीले। अब एउटा टाइमसम्म तिमीले यसलाई चाहिँ यो सोलुटलाई डिजल्भ गर्दै गर्दै थप्दै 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 थपेको थपै थपेको थपै थपेको थपै गयो। एउटा पोइन्टसम्म चाहिँ यो पनि के हुन्छ त? यो चाहिँ स्याचुरेटेड सोलुसन हुन्छ भनेको घुल्दैन। अब तिमी यसलाई के गर्छौ? तिमी हिट एप्लाई गर्छौ। अब हिट एप्लाई गरिसके पछाडि के हुन्छ यसमा? अझै यसले घुलाउन सक्छ हो। हिट एप्लाई गरिसके पछाडि अझै यसले घुलाउन सक्छ हो, डिजल्भ गराइदिन सक्छ। अब यो डिजल्भ त गराउला, डिजल्भ गराउनु पनि ठुलो कुरो भएन, तर अब प्रब्लम चाहिँ केमा आयो त यहाँ? अब यो डिजल्भ त गर्छ, प्रब्लम भएन, तर एउटा लिमिट पोइन्टमा आइसके पछाडि यसमा पनि क्रिस्टलाइजेसनका जस्ता टुक्राहरू फर्महरू हुन्छन् हो। एउटा पोइन्टमा आइसके पछाडि यसले आफ्नो स्थिति छोडिदिन्छ हो, क्रिस्टलाइन फर्ममा आइदिन्छ एकछिन सेलाउने हो भने हो। यस्तो टाइपको सोलुसनलाई के भनिन्छ? सुपर स्याचुरेटेड सोलुसन भनिन्छ। कुरा बुझ्यो? ल, मैले ढिलो नगरिकन लिएर गइ नै हालेँ। ल, पहिला सुन है, यो solubility product and solubility product प्रिन्सिपलमा अलिकति फरक चिज छ। जस्तै मसँग स्प्यारिङली सोलुबल अथवा पार्सियली सोलुबल सल्टहरू छ, म यसलाई चाहिँ वाटरमा हाल्दैछु। यहाँ यो वाटर मलिकुल हो। यहाँ चाहिँ मसँग स्प्यारिङली सोलुबल अथवा पार्सियली सोलुबलहरू साल्टहरू छ। मैले यसलाई यहाँ हालेँ हो। हाल्दाखेरि चाहिँ यो एकैछिनमा एकैछिनमा बिल्लिँदैन, यो बिस्तारै बिस्तारै एकदम फ्र्याक्सन मलिकुलहरू चाहिँ आयोनाइज हुँदै जान्छ, तर एउटा टाइम पिरियडमा चाहिँ यो कम्प्लिटली आयोनाइज हुन्छ। भन्न खोजेको योभन्दा धेरै चाहिँ घुलिन सक्दैन र यो सोलुसन चाहिँ स्याचुरेटेड सोलुसन हुन्छ। ल, मैले ढिलो नगरिकन लिएर गएँ। ल, when the partially soluble salts like AgCl, CuS, BaSO4 etcetera are kept in water, then fraction of them dissolve. फ्र्याक्सनहरू चाहिँ के हुन्छन् त? डिजल्भ हुन्छन् होइन, हाल्न साथ होइन। Then fraction of them dissolve but ionized almost completely. एउटा टाइम सर्टेन पिरियड टाइममा चाहिँ के हुन्छ त? कम्प्लिटली आयोनाइज हुन्छ, टुक्रिन्छ। ठिक छ। ल, इक्जाम्पल लिउँ। मैले यहाँ के हालेँ? यो एजिसिएल छ अरे, एजिसिएल छ, मैले यसलाई हालेँ। AgCl kept in water, then it almost completely ionized as. अब यो त बिस्तारै हो नि त, सोलुबल हो नि त, विक इलेक्ट्रोलाइट जस्तै बिस्तारै पानीमा घुल्छ। एजिएससिएल छ, अब वाटर छ, अर्को एजी प्लस आयो, अर्को सिएल माइनस आयो। यहाँ पहिला बुझ, applying the law of mass action लगाइदिइहाल तिमी दायाँ बायाँ केही नगरिकन। केई इक्यु भनेको इक्विलिब्रियम कन्डिसन आयो, यो थाहा छ, यो थाहा छ यति। अब यो टर्म भनेको के हो त? यो पनि त बिस्तारै घुलिरहेको टर्म हो। अब यसलाई यता लैजाऊ, क्रस मल्टिप्लिकेसन गर हो। अब यति दुइटाको यो टर्म आयो, यो पनि कन्सट्यान्ट टर्म नै हो। यो दुइटाको कन्सट्यान्ट टर्मलाई के भन्ने? एउटा प्रोडक्ट अफ एजी प्लस, अर्को सिएल माइनस आयो। यो जुन छ नि केएसपी, केएसपीलाई नै के भन्छौँ? सोलुबिलिटी प्रोडक्ट भन्छौँ हो। अब यहाँ हेर त, where Keq is equal into AgCl is equal to Ksp is called the solubility product. Hence solubility product is define as the, अब यसलाई चाहिँ कसरी डिफाइन गर्ने? Is define as the product of molar concentration of ion its saturated solution हो। यो त स्याचुरेटेड सोलुसन भयो नि त। यो स्याचुरेटेड सोलुसनमा के हुँदो रहेछ त? Molar concentration of its ion in its saturated solution.
अब त्यस्तै गरेर अब तिमीले यो बुझ्नुपर्छ अर्को टपिक, आयनिक प्रोडक्ट भनेको के हो। जस्तै आयनिक प्रोडक्ट भनेको चाहिँ the product of molar concentration of ions simply in ionic product। यसलाई चाहिँ केआइपी पनि भनिन्छ। अगाडिकोलाई केएसपी, यो केएसपी भनेको सोलुबिलिटी प्रोडक्ट, यो भनेको केआइपी भनेको सोलुबिलिटी, यो आयनिक प्रोडक्ट हो। अब सोलुबिलिटी प्रोडक्ट प्रिन्सिपलको यहाँ कुरा मैले लिएर गइ नै हालेँ है। Depending upon the value of Ksp and Kip, यो भ्यालुसँग चाहिँ डिपेन्डेन्ट हुन्छ। The solution can be classified into the three types। पहिला बुझ, एउटा स्याचुरेटेड सोलुसन अघि भनेको छु मैले, अनस्याचुरेटेड सोलुसन अघि भनेको छ, सुपर स्याचुरेटेड सोलुसन। अब स्याचुरेटेड तब मात्र हुन्छ जब चाहिँ Ksp is must be equal to the Kip। यो आयनिक प्रोडक्टसँग चाहिँ यसको कन्सट्यान्ट टर्म जुन छ, Ksp is equal to the ionic product। Solubility product र आयनिक प्रोडक्ट जब बराबर हुन्छ, सोलुसन बिकम स्याचुरेटेड हुन्छ। अब अनस्याचुरेटेडको लागि के हुन्छ यसमा? अब पहिला यहाँ हेर है। अब depending the value of Ksp and IP, it is possible to predict whether the PPT will occur or not, होइन? यसमा चाहिँ के हुन्छ त भने प्रेसिपिटेसन रियाक्सन अकर हुन्छ कि हुँदैन भन्ने कुरा आउँछ। यदि पिपिटी अकर हुनको लागि चाहिँ इफ केएसपीको भ्यालु, अब यो त सुपर स्याचुरेटेडको कुरा आयो नि त, होइन? यदि केएसपीको भ्यालुभन्दा केआइपीको भ्यालु भनेको आयनिक प्रोडक्टको भ्यालु चाहिँ यदि बढी भइदियो भने then precipitation will be occur, otherwise not। यति कुरा बुझे भइहाल्यो। अब यसैलाई नै भनिन्छ, this principle is called the solubility product principle। ठिक छ, यसमा कसैलाई पनि केही प्रब्लम हुँदैन होला है। अब please like, share and subscribe the NEB Pro। मैले फेरि पनि भन्दैछु, सबैले प्लिज लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला एनइबी प्रो, र यो बेस्ट फ्रेन्डलाई है, यो बेस्ट फ्रेन्डलाई पनि यो सेयर गरिदिनु होला सबैलाई। ल, अब अर्को कुरा हामी।